थापाथली क्षेत्रमा मेलम्ची खानेपानीको पाइप फुट्दा सडक जलमग्न हुन पुगेको छ। मंगलबार बिहान पाइप फुटेर थापाथली क्षेत्र जलमग्न भएको छ। थापाथलीको चोक नजिकै मेलम्चीको पाइप फुटेको पत्रकार गोविन्द खड्काले भिडियो सहितको सन्देश सामाजिक सञ्जाल मार्फत प्रवाह गर्नुभएको छ। पाइप फुटेपछि त्यो सडक भएर आवत जावत गर्न नै समस्या देखिएको छ। थापाथली अस्पताल नजिक नै यो फुटेको र नर्भिक अस्पतालको नजिक नै यो फुटेका कारणले अत्यावश्यक कामले अस्पताल जाने नागरिकहरूका लागि पनि यसले समस्या सिर्जना गरेको छ। केही साता अघि मात्रै बर्मल क्षेत्रमा मेलम्ची खानेपानीको पाइप फुट्दा जिल्ला अदालत काठमाडौँदेखि डिभिजन वन कार्यालय लगायतको वन परिसरका कार्यालयहरू समेत डुब्न पुगेका थिए। यद्यपि थापाथली क्षेत्रमा नजिकै बागमती नदी रहेको र निकासको सहज सम्भावना भएका कारणले त्यस्तो खालको क्षति नहुन सक्छ। तत्कालका लागि भने सडकको आवजावतमा चाहिँ समस्या सिर्जना भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।